नमस्कार, म प्रकाश बस्नेत, प्रस्तुति आयुर्वेद फार्मेसी, इटहरी 12 खनादेखि। आज म कुरा गर्न जाँदैछु अहिले सर्वाधिक फैलिएको एउटा रोग, नेपालीमा ठेउला जसलाई भन्छन्, चिकन पक्स। यो अहिले जताततै सबैलाई चाहिँ यो सङ्क्रमणले फैलिएको छ। यो कुरा के हो भन्दाखेरि चिकन पक्स एउटा सङ्क्रमित र सर्ने रोग हो। यो भेरिसेला जोस्टर भाइरस, हर्पिस जोस्टर भाइरसले गर्दा यस्तो हुन्छ। यो भाइरसको सङ्क्रमणले गर्दाखेरि चाहिँ यो रोग लाग्ने हो। र यसको सिम्टम्स के हुन्छ भन्दाखेरि चाहिँ शरीरभरि सानो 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 दाग दाना जस्तो आउने, पानी फोकाहरू आउने, रातो दागहरू, फोकाहरू जस्तो आउने, शरीरैभरि औँलामा, हातमा, खुट्टामा, नाकमा, खुट्टाको पैँतलामा, ढाडमा, होइन, धेरै ठाउँमा आउँछ है। स्टार्टिङ फेजमा थोरै आउँछ, शरीर कुनै पनि अङ्गमा अलिकति दुई चारवटा देखा पर्छ। बिस्तारै एक दुई दिनमा अलिकति बढी हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ। र त्यसपछि यसको नेक्स्ट सिम्टम भनेको चाहिँ हाई फिभर हो। एकदमै ज्वरो आउँछ है, अत्याधिक ज्वरो आउने, नेपालीमा चाहिँ हड्डी फुटेर ज्वरो आउँछ पनि भनिन्छ यसलाई, होइन। हाई 102, 103सम्म पनि ज्वरो आउन सक्छ है त। र अर्को हुन्छ इचिङ, यानि कि चिलाउने, जुन फोका शरीरमा फैलेको त्यसले चाहिँ चिलाउन पनि सक्छ है, त्यो पनि हुन्छ होइन। र यस्तो हुन्छ। अब अर्को टाउको दुख्ने पनि हुनसक्छ है, र भोमिटिङ हुनसक्छ, र खाना नरुच्ने, कमजोरी, विकनेस, यी कुराहरू चाहिँ यसका नर्मल सिम्टम्सहरू हुन् है। यो कुराहरू हुनसक्छ। अब कसरी फैलिन्छ भन्दाखेरि, यसको सङ्क्रमण कसरी हुन्छ भन्दाखेरि चाहिँ सङ्क्रमित व्यक्तिले खोक्दाखेरि त्यो एयर ड्रपलेट्स हावामा गएर त्यो हामीले सास लिँदाखेरि त्यसरी हामीलाई त्यो जान सक्छ। या कन्टामिनेटेड चिज उसले सङ्क्रमित व्यक्तिले कुनै कुरा छोएको छ या खानेकुरा या त्यस्तो कुनै वस्तुहरू हामीले खाँदाखेरि छुँदाखेरि पनि त्यसरी हामीलाई त्यो सर्न सक्छ है। या सङ्क्रमित व्यक्तिको कन्ट्याक्टमा आयौँ भने, नजिक कन्ट्याक्टमा हामी आउँदाखेरि पनि त्यस्तो हुनसक्छ होइन, त्यस्तो हुन्छ। अब यो हुन त घरेलु उपचार, यसको ट्रिटमेन्टको कुरा गरौँ। ट्रिटमेन्टको कुरा गर्दाखेरि यसको घरेलु उपचार पनि धेरै छ है। धेरैले कोदोको पिठो, कोदो पिसेर लगाउनु भन्नुहुन्छ होइन, त्यो पनि अब ठिकै छ। कोदो चिसो हुन्छ, यो बेलामा चाहिने चिसो हो है। अर्को हुन्छ निम, निमले नुहाउनु भनिन्छ है, यो पनि राम्रो हो निम, किनकि इन्फेक्सन कन्ट्रोल गर्ने एन्टिबायोटिक हो निम भनेको है। निम त खाँदा पनि हुन्छ, निम पाउडर सकिन्छ भने खाँदा पनि राम्रो हो होइन। या निमको पेस्ट बनाएर शरीर जहाँ जहाँ घाउ छ त्यहाँनिर दल्दा हुन्छ, या निमलाई पिसेर त्यसलाई पानीमा हालेर नुहाउँदा पनि हुन्छ है, त्यो पनि हुन्छ। या अनि पिउनेमा चाहिँ नरिवल पानी पिउने, पानी धेरैभन्दा धेरै पानी पिउने होइन, पानीले त्यो रोगलाई फाल्ने काम गर्छ। र अर्को मेडिकल ट्रिटमेन्टमा जाँदाखेरि चाहिँ हामीले फिभरको लागि पारासिटामोलहरू लिनुपर्ने हुन्छ होइन, त्यसले फिभर कन्ट्रोल गर्छ। र एन्टिभाइरल मेडिसिन्सहरू लिनुपर्ने हुन्छ कन्डिसन हेरेर, या कतिपय अवस्थामा नलिँदा पनि निको हुन्छ है। र चिलाउँछ भन्दाखेरि क्यालामाइन लोसनहरू पनि लिनुपर्ने हुन्छ होइन, त्यो हुन्छ। अब यो कति दिनसम्म जान्छ भन्दाखेरि चाहिँ यो 10देखि 21 दिनसम्म यसको चाहिँ पिरियड, इन्क्युबेसन पिरियड भन्छ यसलाई कि 10देखि 21 दिनसम्म जान सक्छ। कसैलाई एक हप्तामा निको हुन्छ त कसैलाई चाहिँ 10 दिन 15 दिन पनि निको हुन्छ होइन। त्यति दिनसम्म चाहिँ यो जान्छ है त। र यो ठेउला अहिले एकदमै चल्तीमा छ है। र तपाईँहरू सुरक्षित रहनुहोस्, सेफ रहनुहोस्।
र घरमै बस्नुहोला, सङ्क्रमणदेखि बच्नुहोला। नमस्कार, धन्यवाद। यसरी नै अरू पनि रोगको बारेमा जानकारी लिनको लागि र हामीलाई अर्को हाम्रो च्यानलमा लाइक, सब्सक्राइब र फलो गर्नुहोला। धन्यवाद, नमस्कार।